फर्स्ट बेन्चमा बस्नेलाई त जसले पनि बुझाउन सक्छ। राम्रो शिक्षक त्यो हो जसले अन्तिम रोमा बसेको विद्यार्थीलाई बुझाउन सकोस्। If you can bring out best from a lousy student, then you are a great teacher भन्छ। अब राम्रो विद्यार्थीलाई त जसले पनि पढाउन सक्छ। औसत विद्यार्थी वा बिलो एभरेज विद्यार्थीलाई पढाउन सकोस् तब न शिक्षक भन्छ। आज गुरु पूर्णिमाको दिनमा सबैभन्दा पहिला first of all I would like to express my heartfelt gratitude होइन for all those who taught me in the classrooms and for all those who taught me outside the classroom also. किनभने शिक्षा भनेको तपाईँले क्लासमा मात्रै सिक्ने कुराहरू हुँदैन। तपाईँलाई मैले कोर्स बुक पढाउँदैमा मैले सायद जीवन पढाउन नसकौँला। आज गुरु पूर्णिमा हो, एउटा भनाइ छ नि, शिक्षक त्यो हो जसले कोर्स बुक पढाउँछ, गुरु त्यो हो जसले जीवन पढाउँछ। आजभोलि with the change in technology यो शिक्षकको परिभाषा फेरिएको छ। When I was at your age, त्यो बेलामा शिक्षक भनेको एउटा क्लासरुममा हामीलाई इन्टरेक्ट गर्नेलाई मात्रै जनाउँथ्यो। पछि as the time has passed by, अब तपाईँको गुगल तपाईँको टिचर हो। In coming days artificial intelligence will be a teacher. तर त्यसले तपाईँलाई जतिसुकै पढायो भने पनि टेक्नोलोजीले त्यसले तपाईँलाई जीवन चाहिँ पढाउन अलि मुस्किल नै हुन्छ। सो आजभोलिको the challenge for this generation, तपाईँहरूको जीवन एकदम सजिलो र एकदम गाह्रो छ। हरेक जेनेरेसनको आफ्नो आफ्नो चुनौती हुन्छ। यो पचासौँ हजार वर्षदेखि पृथ्वीमा मान्छे आएदेखि हरेक जेनेरेसनको आफ्नै चुनौती छ। तर अहिलेको जेनेरेसनको सबैभन्दा ठुलो चुनौती चाहिँ के छ भने कि you have to face so many distractions which is unthinkable for a person of our generation, होइन? त्यसको लागि एकदम फोकस हुनु। हेर्नुहोस् न, सारा डिस्ट्र्याक्सन त हामी कहीँ बाहिरबाट आएको त होइन, डिस्ट्र्याक्सन त खल्तीमै बोकेर हिँडिरहेको छु म। हेर्नुहोस् न डिस्ट्र्याक्सनको कारखाना। If I don't know how to use it well. So it is just a sharing, होइन? म त स्कुलहरूको फङ्सनमा आएको पनि छैन, यो सुरेशजीले भन्नुभयो आज एकचोटि सेयर गर्न आएको हो। First of all, be very very aware with what you are doing, होइन? Life for you is not going to be that simple as you think today. Life is simple, but whether we complicate it or no, that's त्यो त हामीले आफ्नो हातमा छ। म शिक्षक र विद्यार्थीमा फेरि फर्किन्छु। शिक्षकहरूले तपाईँले ध्यान दिएर सुन्नुहोस्, सबै कुरा मान्नु पनि पर्दैन। Most of the thing that I am telling you today, अहिले आजको दिनमा मैले तपाईँलाई जे भन्दैछु, मेरो त कुरै छोडिदिनुहोस्, तपाईँलाई आजको दिनमा कुनै नोबल लरेटले अथवा पुलिट्जर प्राइज विनरले आएर भने पनि त्यसले भनेको सबै कुरा नपत्याउनुहोस्। यसकारण होइन कि ऊ जान्दैन, यसकारण कि उसले आजको दिनसम्म जति जानेको छ, भोलिको दिनमा साइन्स एन्ड टेक्नोलोजीको डेभलपमेन्टले गर्दाखेरि त्यो ज्ञान अपूर्ण हुन्छ। Okay, so go to school with an open, but that should not give you arrogance that the teacher does not know anything and I know everything भनेर त्यतातिर पनि नलाग्नुहोस्। टिचरले नजान्नु र तपाईँले जान्नु लगभग लगभग बराबर हो। फेरि आजको दिनमा, as of today, a time might come when you surpass your teacher.
शिक्षकको जिन्दगीमा आज गुरु पूर्णिमा भएको हुनाले मेरो मनमा अथाह प्रेम छ। कालान्तरमा म विजय मेमोरियल जुन स्कुलमा पढ्थेँ, उहाँको शिक्षक जसले मलाई अक्षर सिकाए, तिनीहरूको भाषा कालान्तरमा म जस्तो लच्छेदार नहोला। उनीहरूले म जस्तो दुई चारवटा भाषा फर्राटेदार, they might not be able to speak fluently भन्छ के अरे होइन तपाईँहरूले, तर जसले हामीलाई अक्षर सिकायो, जसले हामीलाई स्कुलमा पढाउँछ, तपाईँहरू स्कुलको विद्यार्थी भएकोले त्यसै प्रसङ्गमा भनेको, त्यसको ऋणबाट हामी कहिले पनि मुक्त हुन सक्दैनौँ, चाहे हामी कालान्तरमा जतिसुकै ठुला विश्वविद्यालयहरूमा, विश्वविख्यात विश्वविद्यालयमा हामी नपुगौँ। अघि म बर्कलेमा पनि पुग्दाखेरि मेरो हाई स्कुलको टिचरको मुहार सम्झिने बित्तिकै मेरो मनमा एउटा अनुग्रह, एउटा कृतज्ञता र एउटा ग्रेटफुलनेसको भाव जहिले पनि आउँथ्यो। We must be grateful to life. You are lucky that you are coming to a good school. अरू मेरो तपाईँलाई खासै केही भन्नुपर्ने छैन। तपाईँको पालामा जुन टेक्नोलोजीको एडभान्समेन्ट हुनेछ, तपाईँहरू यस्तो पुस्तामा हुनुहुन्छ, आजको दिनमा कसैले पनि भन्न सक्दैन कि 20 वर्षपछि यो संसार कस्तो हुनेछ भनेर।